ज्ञानेन्द्रमाथि त एक खालको आरोप त छ नि त।
त्यो चाहिँ कृत्य आरोप हो, लगाइएको आरोप हो।
तर दिपेन्द्रले जुन हत्या गर्यो भन्ने जुन आयो त्यसमा तपाईँ मान्नुहुन्छ दिपेन्द्र हत्यारा हो भन्ने?
मैले दिपेन्द्रले हत्या गर्यो भन्दिनँ, बरु दिपेन्द्रलाई चाहिँ सबभन्दा पहिला मारियो भन्ने चाहिँ हो मेरो। आँखैले देखे जस्तो गरेर दिपेन्द्रले हानो भन्ने को हामी? त्यहाँको एडिसीले देख्न पाएको छैन। हो, फाइल खोल्ने भए खोल्नु न त, खोल्नु पक्रिनु सकियो कुरा।
तर यतिका वर्ष चाहिँ उहाँ किन चुप लाग्नुभयो भन्ने त प्रश्न हो नि त।
उहाँले भन्नुभयो नि समय सबै कुरो समयले तय गर्छ, कुनै दिन ढुङ्गो पनि बोल्छ भन्नुभएको थियो त बेला बेलामा। कसैले कुसको हो भन्छन्, कसैले फाइल खोल्छु भन्छन् र धम्क्याउँछन्, तर ती धम्क्याउनेहरूले लच्छार पाटो केही पनि लाउन सक्दैनन्।
राजदरबारमा आफ्ना आफन्त राजदरबारभित्रकै व्यक्तिहरूलाई बोलाएर एक खालको ग्यादरिङ हुने हो त्यो कार्यक्रम चाहिँ, त्यसमा ज्ञानेन्द्र शाह उपस्थित नहुनु
कहिलेकाहीँ हुन्छ नि, तपाईँले फ्यामिलीमा सबैलाई बोलाउनु भने कोही कोही मेम्बर नआउनु पनि सक्छ नि,
तर त्यत्रो घटना घट्नु,
होइन? अब घटना त्यो कोइन्सिडेन्स पऱ्यो होला नि त, त्यसपछि त सबै फाइल खुल्छ नि।
त्यसमा राजावादीहरूको पूर्ण समर्थन हो होइन?
हाम्रो फाइल खुल्छ भने समर्थन हामी त एकदम एप्रिसिएट गर्छौँ।
तर डाक्टर साहब एउटा चाहिँ कस्तो अचम्मको छ भने चाहे त्यो दरबार हत्याकाण्डकै दिन जब आउँछ त्यो दिनलाई सम्झना गर्छन् जनताहरूले, त्यो दिन पनि राजावादीहरू भनौँ राज संस्थावादीहरू आएर दरबार हत्याकाण्डको छानबिन गर भनेर माइती घरमा कहिले उफ्रेको ब्यानर प्ले कार्डहरू लगेको देखिन्न होइन, कहिले पनि धरना दिएको देखिन्न होइन।
अरू पनि को उठेर होइन, अहिलेसम्म को चाहिँ उठेर, कोही उठेर
माने अरू आम जनताको तर्फबाट त घटनाहरू आवाजहरू आइरहेका हुन्छन् नि त होइन।
अहिले जनताको आवाज सुन्ने को छ र? अनि त्यो मुखुन्डो बनाउन चाहिँ कता कता सिङ्गापुरतिर बनाइएको, अमेरिकातिरबाट सेनाहरू आएर भक्तपुरमा प्र्याक्टिस गरेको, के गरेको कसो गरेको भन्ने कुरा छ। नेपाली सेनाको प्रज्वल शमशेर त्यतिखेरका तात्कालीन प्रधान सेनापतिप्रति अम्लो उठेको छ
आरोपको सुई चाहिँ ज्ञानेन्द्रतिर गयो
होइन? त्यो गयो, त्यो गराउन खोजिएकै हो, त्यो एउटा नियोजित किसिमबाट प्लान भएकै हो। मेरो भाउजूको आफ्नै कान्छो दाजु सुन्दर प्रताप राणा, उहाँ चाहिँ राजाको एडिसी, आफ्नो सर्टेन घेरामा उहाँ बस्नु भएको छ, उहाँले देख्नु भएको छैन।
एडिसी।
बाहिर बसेर यिनीहरूले चाहिँ अड्कलका भरमा दिपेन्द्रले हानो भन्छन्। कस्तो शरम नभएको, आँखाले देखेको हो। देख्नेहरूले त 10-15वटा दिपेन्द्रका मुखुन्डो मात्रै देखे,
तर देख्नेहरू त त्यहाँ थिए होला नि, किनभने दसौँ हजार सेनाको बीचमा दरबार हो, ती सेनाहरू कहाँ थिए, के गर्दै थिए?
तिनीहरू होइन, आँखाले नदेखेको कुरा यस्तो होला उस्तो होला भन्ने अलिकति पनि शरम हुनुपर्ने हो नि त्यसो भन्नेहरूलाई,
त्यही भनाइ चाहिँ ज्ञानेन्द्रप्रति लाउने आरोपलाई पनि त्यही हो।
होइन? त्यो आरोप भन्ने कुरा प्रमाणित गर्नुहोस् न त। अहिले त छ त मौका, खोल्नुहोस् फाइल। को सरकारलाई विशेष गरी प्रचण्डज्यूलाई र गृहमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ अरबपति र खरबपति हुँ भन्ने मान्छेलाई चाहिँ सिआइबी लगाएर कमसेकम हिरासतमा लगेर जाक्नुपर्ने, म कता बिरामी छु भनेर पहिला ग्रान्डीतिर जानु पऱ्यो, होइन यो मेरो स्ट्यान्डर्ड पुगेन भनेर मेडिसिटीतिर लाग्नु भएको छ अरे।
सिधै खोरमा हिरासतमा।
यसपछि चाहिँ अब काङ्ग्रेसहरूमा चाहिँ खुल्दुली पल्टेको छ अरे। उहाँले नै अदालतमा बयान दिने क्रममा के भन्नुभयो अरे भने, मभन्दा पनि मेरो दाजु विनोद चौधरी चाहिँ मुख्य मान्छे हुन्, उनलाई पनि पक्रिनुपर्छ भन्ने खालको कुरा उठिसक्यो। अब विनोद चौधरीको नाम आउने बित्तिकै काङ्ग्रेस जनहरूमा छटपटी सुरु भयो। यो कुराको लागि अहिलेको सरकारलाई हामीले स्याबासी दिनै पर्छ। सिआइबीको त्यत्रो मेहनतलाई हामीले धन्यवाद, गो एहेड भनिदिनै पर्छ। यस सम्पूर्ण नेपालीले यो कुरामा खुसी भएका छन्।
जस्तो अरू
केही केही काङ्ग्रेस जनहरू, केही केही भ्रष्टाचारीहरू, उनीहरूको उसैको पैसा खाएर खान पल्केका अनि पैसा खाएर चुनाव जित्नेहरूको निद हराम भएको छ। कतै विनोद चौधरी पनि जाकिने हो कि भनेर। छु भक्तपुरले राजा खोज्यो, मैले प्रश्न बुझेको छु पाटनले राजा खोज्यो, मैले प्रश्न बुझेको छु काठमाडौँले राजा खोज्यो र देशले राजा खोज्यो। र अब हेर्दै जानु, अब
त्यो राजा खोज्या चाहिँ ज्ञानेन्द्रलाई कि अरूलाई?
अहिलेको हकमा त राजेन्द्र ज्ञानेन्द्रको त अब एज फ्याक्टरले गर्दा पनि 70 कति 75 कति पुगिसक्नुभयो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
62-63 सालको आन्दोलनपछि श्रीपेच नासोको रूपमा मात्रै छोडिदिएको छ नेपाली जनतालाई। नेपाली जनताले चाहेनन् भने म आउँदिनँ, तर नेपाली जनताले चाहे भने म आउँछु भनेर भन्ने उहाँको अभिव्यक्ति थियो र सर्लक्कै देशभरिबाट नै नेपाली जनताले चाहेको कुरा प्रष्ट हुन्छ। उहाँ जहाँ जहाँ जानुभएको छ त्यहाँ त्यहाँ मानिसहरूले उहाँलाई चाहिँ अभिनन्दन गर्ने, स्वागत गर्ने, भेट्न जाने, सरकार आउनु पर्यो भन्ने खालको कुरा भएको हुनाले उहाँ आफ्नो नासो फिर्ता लिँदै हुनुहुन्छ। त्यो लिने कुरा जब दलले थाहा पाए त्यसपछि कसैले कसको हो भन्छन्, कसैले फाइल खोल्छु भन्छन् र धम्क्याउँछन्। तर ती धम्क्याउनेहरूले लच्छार पाटो केही पनि लाउन सक्दैनन्। यत्रा यत्रा काण्डहरूको भएको छैन जसको प्रमाण छ। प्रमाण जिउँदै भएका कुराहरूको त उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गर्न सक्नु भएको छैन भने अब त्यो त्यति वर्ष अगाडिको घटनालाई लिएर राजाले के भने भने मेरो परिवारमा चाहिँ यस्तो खालको एउटा षड्यन्त्रमूलक किसिमबाट दोषारोपण गरियो भन्न पाउँछन् उनले, किनभने दोष लागिसकेपछि हो। फाइल खोल्ने भए खोल्नु न त, खोल्नु पक्रिनु सकियो कुरा।
तर यतिका वर्ष चाहिँ उहाँ किन चुप लाग्नुभयो भन्ने त प्रश्न हो नि त।
उहाँले भन्नुभयो नि समय सबै कुरो समयले तय गर्छ, कुनै दिन ढुङ्गो पनि बोल्छ भन्नुभएको थियो त बेला बेलामा, उहाँले नभनेको होइन नि। अहिले चाहिँ आएर दल विशेष किन डराए? यदि राजासँग जनमत नभइदिएको भए यो कुरालाई दलले वास्तै गर्ने थिएनन्। ए भन्दै गर्छन्, कराउँदै गर्छन्।
ए त्यसो भए चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले जनमत खोजिरहेका थिए होइन?
हजुर हजुर
अनि त्यो जनमत आएको दिनमा म माथि जसरी एक खालको आरोप त छ नि त होइन, मान्छे जसले जे भने पनि ज्ञानेन्द्रमाथि त एक खालको आरोप त छ नि त।
हजुर हजुर, त्यो चाहिँ कृत्य आरोप हो, लगाइएको आरोप हो।
तर दिपेन्द्रले जुन हत्या गर्यो भन्ने जुन आयो त्यसमा तपाईँ मान्नुहुन्छ दिपेन्द्र हत्यारा हो भन्ने?
मैले दिपेन्द्रले हत्या गरो भन्दिनँ, बरु दिपेन्द्रलाई चाहिँ सबभन्दा पहिला मारियो भन्ने चाहिँ हो मेरो मान्यता।
हो, एक्ज्याक्टली। तर जनताहरूको पनि मत त्यही हो, दिपेन्द्रलाई जसरी सबै आरोप उहाँको टाउकोमा हालिदिएर आफ्नो प्रेमिका नपाउनुको आवेगमा आएर नसाले गरेर हतियार 4-5 वटा बन्दुक बोकेर उहाँले ड्याङ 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 हानेको भनेर भन्दाखेरि त एउटा सामान्य गाउँको एउटा जनताले पनि पत्याइदिएन त्यो कुराहरू, कसरी सम्भव हुन सक्छ भन्यो।
हजुर हजुर,
अनि त्यो भनिसकेपछि आरोपको सुई चाहिँ ज्ञानेन्द्रतिर गयो।
होइन त्यो गयो, त्यो गराउन खोजिएकै हो, त्यो एउटा नियोजित किसिमबाट प्लान भएकै हो। यसमा यहाँभित्रका त्यो यो दिपेन्द्रको मात्रै आदि उदिको कुरै छोडिदिउँ, यसभित्र राष्ट्र र अन्तर्राष्ट्रिय शक्ति मिलेर ग्रान्ड डिजाइन गरेर मारिएको छ, जसरी मदन भण्डारीलाई मारियो र खोजीनीति भएन, कुरो त्यही हो।
जस्तो त्यो घटना हुँदाखेरि ज्ञानेन्द्र शाह त्यो त राजपरिवारको विशेष इभेन्ट हो नि त, त्यो त प्रोग्राम थियो। राजदरबारमा आफ्ना आफन्त राजदरबारभित्रकै व्यक्तिहरूलाई बोलाएर एक खालको ग्यादरिङ हुने हो त्यो कार्यक्रम चाहिँ। त्यसमा ज्ञानेन्द्र शाह उपस्थित नहुनु
कहिलेकाहीँ हुन्छ नि, तपाईँले फ्यामिलीमा सबैलाई बोलाउनु भने कोही कोही मेम्बर नआउनु पनि सक्छ नि,
तर त्यत्रो घटना घट्नु।
होइन? अब घटना त्यो अब कोइन्सिडेन्स पऱ्यो होला नि त, अब कोमललाई गोली लागेकै हो, उपचार गर्न गएकै हो, अब कसरी बाँच्यो भन्ने कुरा बेग्लै हो, अथवा उसलाई चाहिँ बचाइदिएर उसको टाउकामा हाल्यौँ भने चाहिँ हाम्रोतिर दोषै आउँदैन भन्ने अर्को ठुलो डिजाइन छ भन्ने कुरा पनि सोचौँ न हामी। आँखैले देखे जस्तो गरेर दिपेन्द्रले हानो भन्ने को हामी? त्यहाँको एडिसीले देख्न पाएको छैन। त्यो दिनको राजाको एडिसी भनेको हाम्रो मेरो दाजु, मेरो भाउजूको श्रीमान, मेरो भाउजू भनेको चन्द्रकुमारी राणा, मेरो भाउजूको आफ्नै कान्छो दाजु सुन्दर प्रताप राणा, उहाँ चाहिँ राजाको एडिसी, आफ्नो सर्टेन घेरामा उहाँ बस्नु भएको छ, उहाँले देख्नु भएको छैन।
एडिसी
बाहिर बसेर यिनीहरूले चाहिँ अड्कलका भरमा दिपेन्द्रले हानो भन्छन्। कस्तो शरम नभएको आँखाले देखेको हो त्यो दोष लाउनेहरूले सर्कमस्ट्यान्सेसहरू हेरेर उहाँहरूले भन्नुभएको हो। मलाई लाग्छ सबभन्दा पहिला दिपेन्द्रलाई नै सुट गरिएको छ र छान्नी छानी मान्छे सुट गरिएको छ, जोगाउनु पर्ने मान्छेलाई जोगाइएको छ। किनभने के एक दुईजना मान्छे जोगाइयो भने चाहिँ उसको टाउकामा परो परो भन्ने भित्री खेल्छ, त्यतापट्टि चाहिँ हाम्रो दिमाग जाँदैन। मानौ उहाँहरूले चाहिँ दिपेन्द्रले आनो भन्छन्, त्यसो भए त्यो कसले देखो?
तर वीरेन
देख्नेहरूले त 10-15वटा दिपेन्द्रका मुखुन्डो मात्रै देखे।
तर देख्नेहरू त त्यहाँ थिए होला नि, किनभने दसौँ दसौँ हजार सेनाको बीचमा दरबार हो, ती सेनाहरू कहाँ थिए, के गर्दै थिए, तिनीहरूले देखेन?
तिनी होइन, सेनाहरूको त के एडिसीले पनि त्यो भित्रको नजिकको एक्सेसमा जान मिल्दो रहेछ, एडिसीले नै। पछि भित्र पर आवाज आएको सुनिसकेपछि, गोली चलेको डाङडाङ र डुङडुङ भएको सुनिसकेपछि राजाको एडिसीले सिसा फोरेर ढोकाबाट झ्यालबाट फोरेर भित्र पसेर राजालाई लगेको।
स्थिति त्यस्तो छ। अब देख्नेहरूले नै पनि भन्छन् 10-12वटा हामीले दिपेन्द्र देख्यौँ भन्छन्। अनि त्यो मुखुन्डो बनाउन चाहिँ कता कता सिङ्गापुरतिर बनाइएको, अमेरिकातिर एउटा सेनाहरू आएर भक्तपुरमा प्र्याक्टिस गरेको, के गरेको कसो गरेको भन्ने कुरा छ। नेपाली सेनाको प्रज्वल शमशेर त्यतिखेरका तात्कालीन प्रधान सेनापतिप्रति अम्लो उठेको छ।
हो,
मैले भनेको होइन, यो अर्जुन ग्यावालीले तोकेर इभिडेन्स सहित भन्नुभएको छ। त्यतापट्टि पनि हेरौँ न हामीहरूले, त्यतापट्टि चाहिँ हामी नहेर्ने, एकरो दिपेन्द्रले हानो भनेर आँखाले देखेको जस्तो गरेर भन्नेहरूलाई लाज हुन्छ कि हुँदैन? कि तिम्रो आँखाले देखेको हो त्यो? आँखाले नदेखेको कुरा यस्तो होला उस्तो होला भन्ने अलिकति पनि शरम हुनुपर्ने हो नि त्यसो भन्नेहरूलाई।
त्यही भनाइ चाहिँ ज्ञानेन्द्रप्रति लाउने आरोपलाई पनि त्यही हो,
होइन, त्यो आरोप भन्ने कुरा प्रमाणित गर्नुहोस् न त। अहिले त छ त मौका, खोल्नुहोस् फाइल, त्यसपछि त सबै फाइल खुल्छन् नि।
त्यसमा राजावादीहरूको पूर्ण समर्थन हो होइन?
हाम्रो फाइल खुल्छ भने समर्थन हामी त एकदम एप्रिसिएट गर्छौँ।
तर डाक्टर साहब, एउटा चाहिँ कस्तो अचम्मको छ भने चाहे त्यो दरबार हत्याकाण्डकै दिन जब आउँछ त्यो दिनलाई सम्झना गर्छन् जनताहरूले, त्यो दिन पनि राजावादीहरू भनौँ राज संस्थावादीहरू आएर दरबार हत्याकाण्डको छानबिन गर भनेर माइती घरमा कहिले उफ्रेको ब्यानर प्ले कार्डहरू लगेको देखिन्न होइन, कहिले पनि धरना दिएको देखिन्न होइन।
अरू पनि को उठेर होइन, अहिलेसम्म को चाहिँ उठेर, कोही उठेर?
माने अरू आम जनताको तर्फबाट त घटनाहरू आवाजहरू आइरहेका हुन्छन् नि त होइन।
अहिले जनताको आवाज सुन्ने को छ र? जनताले भनेको त मदन भण्डारीलाई पनि खोज भनेकै हो नि, हत्यारालाई खोज भनेकै हो, हामी खोज्छौँ भनेकै हो, खोलामा खसाएकै हो। अब पावरमा पुग्दा पनि खोजी नीति केही भएन। यहाँ त के खोजी नीति भएर? बरु अहिलेको सरकारलाई, अब सुन्नु, तपाईँले कुरो उठाइहाल्नुभयो, अहिलेको सरकारलाई विशेष गरी प्रचण्डज्यूलाई र गृहमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
त्यसो भए
किनभने उहाँले चाहिँ अरबपति र खरबपति हुँ भन्ने मान्छेलाई चाहिँ सिआइबी लगाएर कमसेकम हिरासतमा लगेर जाक्नुपर्ने, म कता बिरामी छु भनेर पहिला ग्रान्डीतिर जानुभयो अरे, होइन यो मेरो स्ट्यान्डर्ड पुगेन भनेर मेडिसिटीतिर लाग्नु भएको छ अरे।
सिधै खोरमा हिरासतमा
यसपछि चाहिँ अब काङ्ग्रेसहरूमा चाहिँ खुल्दुली पल्टेको छ अरे। उहाँले नै अदालतमा बयान दिने क्रममा के भन्नुभयो अरे भने, मभन्दा पनि मेरो दाजु विनोद चौधरी चाहिँ मुख्य मान्छे हुन्, उनलाई पनि पक्रिनुपर्छ भन्ने खालको कुरा उठिसक्यो। अब विनोद चौधरीको नाम आउने बित्तिकै काङ्ग्रेस जनहरूमा छटपटी सुरु भयो। यो कुरा बुझिन्छ। अर्थमन्त्रीले नि के भन्न थाले भने होइन हाम्रो अर्थको यहाँ अर्थ सम्मेलन के के हुन लागेको छ, असर पर्छ अरे भनेपछि उहाँले पनि भेट्नु भएको थियो क्या र, पालिनु भएको थियो क्या र? जसलाई चाहिन्छन् उहाँहरूलाई पालिनु, उहाँले नि के भन्नुभयो र पछि गएर के कुरा बुझिँदैछ भने पानामातिर, आयरल्यान्डतिर, श्रीलङ्कातिर यो मुलुकका सबै वैभवहरू चुस्दै उतातिर लगेर थुपार्दै गरेर मुलुक कङ्गाल पारेका छन् मारवाडी समुदायले भन्नुहुन्थ्यो दुर्गा प्रसाईले। यस्तै यस्तै पो हो कि जस्तो लाग्न थालिसक्यो। र अर्को कुरो उहाँले नै के भन्नुभएछ भने 10 रोपनी जग्गा भएको म फिर्ता गरिदिन्छु भन्नुभएछ। 10 रोपनी चाहिँ फिर्ता गरिदिने अरे। अब कल कारखाना नेपालका कसरी सकिएका रहेछन् भन्ने कुरोको यो ज्वलन्त उदाहरण हो यो। त्यसै गरेर यो कुराको लागि अहिलेको सरकारलाई हामीले स्याबासी दिनै पर्छ। सिआइबीको त्यत्रो मेहनतलाई हामीले धन्यवाद, गो एहेड भनिदिनै पर्छ। यस सम्पूर्ण नेपालीले यो कुरामा खुसी भएका छन्।
जस्तो अरू
केही केही काङ्ग्रेस जनहरू, केही केही भ्रष्टाचारीहरू उनीहरूको उसैको पैसा खाएर खान पल्केका अनि पैसा खाएर चुनाव जित्नेहरूको निद हराम भएको छ। कतै विनोद चौधरी पनि जाकिने हो कि भनेर, ऊ जाकिने बित्तिकै अर्को चुनावमा पैसा पनि पाइँदैन र अरू पनि जाकिन्छन्।
अर्को चुनावमा पैसा पाइँदैन कि भन्ने हो,
सबै जाकिने स्थिति भएको हुनाले गो एहेड भन्छु म त अहिलेको सरकारलाई। जति दिन सत्तामा बस्नुहुन्छ यस्तै यस्तै काम गर्दै धरपकड लाउनु, जसका निद हराम हुन्छन् हुन्, नडराउनु।
तर त्यो त प्रचण्डले भनिसकेको अवस्था हो नि त। हामी जति दिन सरकारमा बस्छौँ त्यति दिन सुशासन र भ्रष्टाचार विरुद्ध हामी ड्याङ ड्याङ फाइल खोल्छौँ भनेकै छ।
हजुर होइन, खोल्नु पनि भयो, देखाउनु पनि भयो नि त।
देखिनु अहिले
किन भनेदेखि अहिले अब हस्ती हस्तीहरू छुट्या त छैनन् नि, होइन?
छैनन्।
भले उहाँले अब आर्जु म्याडमलाई र मन्जु म्याडमलाई चाहिँ बयानका लागिसम्म पनि बोलाउन
सिआइबीले केही न केही रूपमा अनुसन्धान गर्यो, तर नियन्त्रणमा लिने प्रुफ नभेटेपछि छोड्यो भन्ने कुरा आयो।
प्रुफ त लुकाइहाल्छन् नि, अब प्रुफ लुकाउनु त उहाँहरूलाई के छ र एक फोनका भरमा, मलाई लाग्छ एक फोनका भरमा उहाँलाई पनि देउवाजीको फोन गयो भने छुटाउने हो कि भन्ने चिन्ता चाहिँ छ। किनभने काङ्ग्रेसमा धेरै नै छटपटी भएको, आजै काङ्ग्रेसीहरू ताली बजाउँदै अर्थमन्त्री त खुसी हुँदै छुटाउने भइयो भनेर हँसिलो मुख पारेर निक्लिँदै गरेको देखाएको थिएँ। यही चौधरीजीकै हिसाबमा पनि अहिले जो पकडा पर्नु भएको छ मेडिसिटीतिर हुनुहुन्छ, उहाँकै हकमा पनि अख्तियारमा पहिला परेको रहेछ। अख्तियारलाई त थामथुम पारे, किन अख्तियारमा त आफूले भनेको मान्छे जान्छ, अनि त्यहाँबाट छामछुम यताउति छलछाम के के गरेर फाइलै क्लोज गरिदिइसकेका रहेछ।
जान्छ।
त्यो फाइल खोलेर सिआइबीले निकालेको हुनाले सिआइबीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र अहिलेको गृह प्रशासनले पनि
अहिलेको गृह प्रशासनलाई पनि र अहिलेको प्रधानमन्त्रीलाई पनि हिम्मत भएको हुनुहुँदो रहेछ। जे पर्छ पर्छ, बरु कुर्सी गए जाओस्, नेपाली जनताले तपाईँलाई साथ दिन्छन् यो कुराको लागि।
पर्छ, जाओस्,
यसै गरी अरू भ्रष्टहरूका पनि फाइल खोल्नु, गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्नु न, जे पर्छ पर्छ, तयार छ भने खोलिदिनु।
तयारी छ भन्छन्, तयारी भन्ने छ।
किनभने सबैको फाइल त लोकमान सिंह कार्कीले खोल्न रेडी पारिसकेको थियो त। त्यतिखेर सबै नेता भनाउँदाहरूका तालु ओठ सुकिसकेका थिए, अनि सबै मिलेर मलाई निकालेको हो नि त।
उहाँहरूको आफ्नै पनि केही कमजोरी थियो, त्यो त कमजोरी पनि थिए।
उहाँको आफ्ना पनि कमजोरी थिए होला।
डाक्टर साहब, हामी ठिक छ, यो जुन कुराहरू पछिल्लो समय सरकारले गरिरहेको छ आम जनताले थाहा पाउन् नि, होइन?
हजुर,
भोलि न्यायालयले प्रमाणको आधारमा जेल हाल्ला नहाल्ला त्यो न्यायालयको कुरा भयो, तर सरकारको दायित्व त पुरा गरिरहेको देखिन्छ, होइन?
अब हो देखिन्छ देखिन्छ, यो कुरामा स्याबासी भन्छु म चाहिँ, स्याबासै भन्छु।
डाक्टर साहब, अब यसैमा 2065 सालमा पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि म दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर भनेका थिए। त्यस बखत अब कार्य अनुभव भएन भनौँ कि या के भनौँ, त्यतिखेर सरकार त्यति लामो समय चलाउन सकेनन्। तर अहिले यसरी जुन फाइल वर्षौँदेखि तपाईँको पञ्चायतकालदेखिको, यो त अरुण चौधरीको त त्यो बेलादेखिको रहेछ त, यो त बाँसबारी छाला जुत्ताको त केस, त्योभन्दा अगाडि जति पनि काण्डहरू पछिल्लो समय ड्याङ ड्याङ फाइल खुले, त्यसो भने चाहिँ दरबार हत्याकाण्डको पनि फाइल खुल्छ, तर कस कसका मुकुण्ड उतारिन्छन् भन्ने हामी त्यसको प्रतीक्षामा बस्नुपर्छ, होइन?
हो हो होइन, यसमा चाहिँ जहाँसम्म लाग्छ गिरिजा प्रसाद कोइरालालाई पनि थाहा छ, अब केपीलाई त मलाई थाहा थियो भन्ने खालका कुराहरू पनि कता कताहरू उहाँले पनि भन्न थालिसक्नु भएको छ।
त्यही भएर माधव नेपाललाई चाहिँ त्यो समितिबाट ब्याक हुन लगाएको होला एमाले, होइन?
ब्याक गर माधव नेपाल अब फाइल खोल्ने स्थितिमा उहाँहरूलाई आयोग बनाइदिएकै थियो, खोजे भइहाल्थ्यो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, यतापट्टि तारानाथ सभामुख, उतापट्टि प्रमुख प्रतिपक्षी दलको मुख्य मान्छे, ती त सबैभन्दा ठुला मान्छे भए नि।
छँदै हुनुहुन्थ्यो राणाभाट सभामुख, मुख्य मान्छे, तत्कालीन महासचिव।
त्यत्रा त्यत्रा मान्छेलाई बनाएर, त्यत्रा मान्छेलाई समेटेर बनाएको आयोग थियो। त्यो आयोगले अझै हामीलाई अरू मान्छे पनि चाहिन्छ भनेर त्यतिखेर पनि लिन सक्थ्यो। त्यतिखेर किन तर्के? गम्भीर विषय चाहिँ त्यहाँ छ। कतै उहाँहरूलाई सुईको थाहा थियो कि, सुईको थाहा थियो कि
पूर्व राजाको विषयले जुन अभिव्यक्ति आयो, उहाँले यो पनि सोचेर गरेको हुनसक्छ कि अझै जनताको सेन्टिमेन्ट क्यास गर्ने मेरो यो धारणाले चाहिँ भनौँ, यो अहिलेको अभिव्यक्तिले, त्यसपछि अझ राजाको पक्षमा माहौल बन्छ, त्यसपछि केही अर्को नयाँ स्टेप चाल्ने भन्ने पनि त हुनसक्छ।
राजाको पक्षमा माहौल त त्यसै बनिसक्यो त, यहाँभन्दा के चाहिँ बन्नु होइन।
कस्तो माहौल भयो भन्नुभयो डाक्टर साहबले?
झापाबाट सुरु भएको जनलहर
त्यो त भोलि त्यो त तपाईँको भोट ब्याङ्कमा देखिनु पर्यो नि डाक्टर साहब।
होइन, भोट ब्याङ्क हो अब देखिन्छ नि होइन।
राप्रपा जस्ता नेता, राप्रपा जस्ता पार्टीहरू मेजर रूपमा आउनु पर्यो नि, अनि पो जनता आए भन्न मिल्यो।
सुन्नु न,
सडकमा आएर त कोही राजा हेर्नै गएका हुन पनि सक्छन्, होइन?
होइन, हो त्यसै गरेर सुन्नु न, होइन सुरुमा दलले त्यही भने नि, भक्तपुरमा राजा जाँदाखेरि ए 2-3 हजार मान्छे 5-6 महिनादेखिको प्रयासपछि यसो राजा हेर्न गएका थिए भनेर के पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले भन्नुभयो, 2-3 हजार मान्छे थिए भन्नुभयो।
कस्ता रहेछन् भन्ने हुन्छ, हामी पनि जान्छौँ।
भनेपछि उहाँहरूको आकलन चाहिँ के रहेछ, विषयवस्तुलाई चाहिँ कसरी बुझ्नुहुन्छ? मैले प्रश्न बुझेको छु भक्तपुरले राजा खोज्यो, मैले प्रश्न बुझेको छु पाटनले राजा खोज्यो, मैले प्रश्न बुझेको छु काठमाडौँले राजा खोज्यो र देशले राजा खोज्यो। र अब हेर्दै जानु, अब
त्यो राजा खोज्या चाहिँ ज्ञानेन्द्रलाई कि अरूलाई?
अहिलेको हकमा त राजेन्द्र ज्ञानेन्द्रको त अब एज फ्याक्टरले गर्दा पनि 70 कति 75 कति पुगिसक्नुभयो। अल्टिमेटली हुने भनेको त हृदयेन्द्र नै होला, नाति नै होला, त्यसकारण नै नातिलाई लिएर हिँडिराख्नु भएको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।